चतुर्दशोध्यायः 14वां अध्याय। गौरी शंकर कैलाश प्रवेश वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 108 108 का थालीहरू अथवा पात्रहरूबाट 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत ल्याई, हे स्वामी, अब मेरो तपस्या र व्रत पूर्ण भयो। मैले सानै उमेरदेखि नै हजुरलाई स्वामी पाऊँ भनी दृढ सङ्कल्प लिएकी थिएँ, सो आज मैले पाउन सकेँ भनी श्री महादेवका हातमा प्रसाद चढाई साष्टाङ्ग प्रणाम गरेर फेरि भनिन्, हे आदिपुरुष, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मेरो मनोकामना सिद्ध भयो। मैले हजुरलाई स्वामी पाएँ। हे प्रभो, यो ब्रह्माण्डभित्रमा कोही दुखी छन्, कोही दरिद्री छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन् त कसैका पुरुष छैनन्। यसकारण तिनको उद्धारका निम्ति श्री स्वस्थानी परमेश्वरीका व्रतको प्रसाद प्रकाश गरिदिन पाप लोकको उद्धार हुने थियो भन्ने मलाई लागेको छ। यो कसो गर्दा होला, उपाय गरी बक्सियोस्। पार्वतीका यस्ता दयाले भरिएका वचन सुनि श्री महादेवबाट आज्ञा हुन्छ, हे पार्वती, तिमीले दुखी दरिद्रीमाथि दया गरी तिनका दुःख हरण गर्ने जुन उपाय सोध्यौ सो बताउँछु। तिमीले अहिले जे अश्वत्थामा ऋषिहरूलाई डाकेर रसाताल पातालमा पठाऊ, वहाँ गएर उनले सो व्रत प्रकाश गरिदिनेछन्। श्री महादेवको यो आज्ञा पाएपछि पार्वतीले अश्वत्थामा ऋषिलाई डाक्न पठाउनुभयो। केही पछि अश्वत्थामा ऋषि आइपुगेर श्री उमा महेश्वरलाई साष्टाङ्ग प्रणाम गरी आफूलाई डाक्न पठाएको कुराको निवेदन गरे। खुसी भएकी पार्वतीले अश्वत्थामा ऋषिलाई भन्नुभयो, हे अश्वत्थामा ऋषि, तिमीलाई डाक्न पठाएको किनभने तिमी अब अविलम्ब रसाताल पातालमा जाऊ। वहाँ गएर तिमीले जो दुखी, पापी, दरिद्री, स्त्री नहुने, पुरुष नहुने, सन्तति नहुने र अरू कति कति कुराले दुःख कष्ट भोगिरहेका देख्छौ, तिनीहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ, जसका प्रभावले गरिकन त्यस्ता ती सबैको उद्धार हुन जाओस्। यति भनिसकेपछि श्रीहरि विष्णुले आफूलाई बताएको व्रत विधि पनि सबै बताउनुभयो। तब अश्वत्थामा ऋषि पनि अत्यन्त खुसी हुँदै श्री भवानी शङ्करलाई साष्टाङ्ग प्रणाम गरी बिदा लिई रसाताल पातालमा जाँदा भए। हे अगस्त्य मुनि, यो कथाको प्रसङ्ग तिमीलाई 18 अध्यायमा पछि सुनाउला। तहाँ उपरान्त एक दिन श्री महादेवले पार्वतीको कतिको बठ्याइ रहेछ बुझ्नु पर्यो भनी कसैले नदेख्ने ठाउँमा गएर लुक्नुभयो। पार्वतीले श्री महादेवलाई वरपर नदेख्दा चित्त आकुल गरी विलाप गर्न लाग्नुभयो। अनेक ठाउँमा खोजी गर्दै जाँदा एकान्त ठाउँमा लुकिरहेका महादेवलाई बल्ल बल्ल फेला पार्नुभयो र भन्नुभयो, हे ईश्वर, तपाईँले मलाई छलेर किन लुक्न आउनु पर्यो? के म सुन्दरी भइन कि, मन परिन कि भन्ने प्रश्न गर्दै आँखाबाट आँसु खसाउन थाल्नुभयो। त महादेवले केही नबोली पार्वतीले मलाई यसै छोड्ने भएनन्, अब अर्कै रूप लिई वन विहार गर्न जानु पर्यो भन्ने मनमा नै विचार गरी त्यहाँबाट अन्तर्ध्यान हुनुभई श्लेष्मान्तक वनमा गई किराँतको रूप लिएर सिकारी झैँ हिँड्न लाग्नुभयो। श्री महादेवलाई पार्वतीले फेरि पनि नदेख्दा मनमा ठुलो चिन्ता लिई मलाई मेरा स्वामीले किन छल्नुभयो, कहाँ जानुभयो भनी मनमा ज्यादै दुखी मानी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। यसरी हेर्दा त श्रीहरि महादेवले किराँतको रूप धारण गरी श्लेष्मान्तक वनमा पुगी शिकार खेली हिँडेको थाहा पाउनुभयो। पार्वतीले पनि श्री महादेवलाई छल्नका निमित्त अत्यन्त राम्री किराँतिनीको रूपले श्लेष्मान्तक वनमा गई एउटा ठूलो वृक्षमुनि बसिरहनुभयो। केही समय बितेपछि श्री महादेव पनि घुम्दै फिर्दै त्यहाँ आइपुग्नुभयो र किराँतिनी रूप पार्वतीलाई देखि मोह भई सोध्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ कि नागकन्या हौ कि तिमी उर्वशी अप्सरा नै हौ?
तिमी जस्ती राम्री त यो ब्रह्माण्डभरिमा कोही स्त्री जाति होला के? तिमी झैँ राम्री अर्की कुनै यो संसारभरि हुन दुर्लभ छ। यस्ती सुन्दरी, त्यसमा पनि तरुणी नारी एक्लै यो वनको बीचमा आएर किन बस्यौ? वन्यजन्तु बाघ हात्तीको कत्तिको पनि डर नमानी यस्ता डरलाग्दा ठाउँमा बस्नुको के कारण हो, मलाई भन। किराँत रूप महादेवले यति आज्ञा गरेको सुनि पक्का पनि यसरी मलाई सोध्ने सिर्फ महादेव नै हुन् भनी किरातिनी रूप लिएकी पार्वतीले मनैबाट दण्डवत प्रणाम गर्नुभयो। त्यस बखतमा श्री महादेवको रूप कस्तो थियो भने बायाँ हातमा धनु र दायाँ हातमा त्रिशूल लिनुभएका, सर राख्ने ठोक्रो काँधमा भिर्नुभएको, सर्पका गहना लगाई डरलाग्दो मूर्ति भएका किराती रूप महादेवलाई देखी पार्वतीले बिन्ती गर्नुभयो, हे किराँत, म यहाँ तपस्या गरी बसेकी हुँ। यसरी यहाँ म बसेको धेरै वर्ष भयो। किरातिनीको जात हुनाले बाघ हात्ती र अरू वनचराको मलाई कुनै डर लाग्दैन। यस्ता तरहसित दुई स्त्री पुरुषको आपसमा अनेक कुरा हुँदाहुँदै झमक्क साँझ पर्यो। तब किराँत रूप श्री महादेवले आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, हामी दुईजना एक्ला एक्लै छौँ, यसकारण आज यहीँ बास बसौँ। हेर, अब रात पर्न लाग्यो। श्री महादेवका यस्ता कुरा सुनि पार्वती भन्नुहुन्छ, हे किराँत, तिमीले त बडो अनौठो बोले झैँ लाग्यो, किनभने तिमी पुरुष जाति र म स्त्री जाति पर्यौँ। अनि यस्तो वनका माझमा कोही अर्को नभएको ठाउँमा कसरी एकै ठाउँ बास बस्न मिल्छ? अर्को कुरा, पुरुष जातिको त उति भर पर्नु पनि ठिक हुँदैन। राम्री स्त्री देखेपछि घर परिवार सब बिर्सन्छन्। यसर्थ हामी अलग अलग बास बस्नु उचित हुन्छ। किरातिनी स्वरूप पार्वतीका कुरा सुनि किराँत रूप महादेव भन्नुहुन्छ, हे किरातिनी, तिम्रो सोचाइ मैले बुझेँ, तर तिमीले त्यस्तो अनर्थ सोच्यौ जुन कुरा मेरा पेटमा भने एक रत्ती छैन। तिमीले कुनै डर मान्ने हुन्छ, तिमीले कुनै डर नमाने हुन्छ भनेर विश्वास दिलाउनुभयो। अनि दुवै किराँत किरातिनी रूप लिएका श्री शिव पार्वती कुनै एउटा ठुलो वृक्षका मुनि बास बसे। आज भोलि गर्दै त्यहाँ बसेको पनि निकै दिन बितेपछि एक दिन पार्वतीले मनमा विचार गर्नुभयो, सधैँ यसै रहेर कति निर्वाह गर्नु, यी भोलेनाथ या यत्तिकै बसेर वा पनि दिन टर्न सक्छ। म त स्त्री जाति हुँ, मैले त घर व्यवहारपट्टिको चासो पनि लिनुपर्छ, अब कुनै उपाय त सोच्नै पर्यो भन्ने विचार गरी श्री महादेवलाई छलेर एकातिर जानुभयो र आकाशवाणी भए झैँ गरी बोल्न लाग्नुभयो, हे ईश्वर, हजुरले हामीलाई बिर्सिएर यसरी वन विहार मात्र गरिरहनाले हामी ब्रह्मा विष्णु इन्द्रादिहरूको दुःख कसले टारिदेला? हे करुणामय, हे वृषवाहन, अब कैलाशको याद भए हाम्रो उद्धार हुँदो हो। प्रभो, हामीले ठुलो दुःख पायौँ, हजुरबाट हाम्रो रक्षा होस्। यस प्रकारको आकाशवाणी सुनेपछि महादेवले विचार गर्नुभयो, म यहाँ आएर वन विहार गरेको त कसैले देखेको थिएन। यो आकाशवाणी जस्तो बोल्ने को रहेछ? सायद देवताहरूले नै पो बोलेका हुन् कि भनी वरपर हेर्दा कोही देख्नु भएन र चुपै रही किरातिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। त्यति बेला पार्वती पनि थाहा नपाए झैँ गरी रुखका हाँगामा बसी फल टिपी खान लाग्नुभयो। शिवजीले खोज्दै जाँदा भेट्नुभयो र भन्नुभयो, हे सुन्दरी, तिमी कहाँ गयौ? तिमीलाई मैले कतितिर खोजिसकेँ, तर भेट्न नसकेर म त आकुल भइसकेको थिएँ। यो सुनेर किरातिनी रूप पार्वतीले भन्नुभयो, हे किराँत, म त त्यति डाँडा गएकी छु र म कहाँ त्यति टाढा गएको छु र? भोक लाग्यो अनि कन्द मूल फलफुल खोज्न यता आएकी हुँ भन्नुभयो। यस्ता प्रकारका बातचित गरिरहँदा र चन्द्रमा भन्दा पनि राम्री पार्वतीलाई देख्दा श्री महादेवको मनोवेग भङ्ग भई किरातिनी रूप पार्वतीलाई समाउनलाई लाग्नुभयो। त्यो देखेर किरातिनी रूप पार्वतीले डराए झैँ गरी भन्नुभयो, हे किराँत, के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरूलाई स्वामी बनाउने छैन भनी प्रतिज्ञा गरेको छु। तिमीबाट अन्यथा भए म तिमीलाई श्राप दिएर आत्महत्या गरी मर्नेछु।
म ठुलो विश्वासमा थिएँ, तर तिमी यस्ता रहेछौ। तब किराँत रूप महादेवले भन्नुभयो, तिम्रो त्यस्तो प्रतिज्ञा छ भने मलाई नै महादेव भनी जान। वन विहारका इच्छाले यहाँ किराँत रूप लिई आएको हुँ, नपत्याए मेरो असली रूप हेर। यति भनी ज्योतिस्वरूपको दर्शन दिनुभयो। त्यसपछि किराँतिनी रूप पार्वतीले हर्ष मानी श्री महादेवका पाउमा दण्डवत प्रणाम गरी बिन्ती गर्नुभयो, हे ईश्वर, हजुर साक्षात महादेव नै होई बक्सेको रहेछ। अब कन्यादान लिन मेरा बाबा आमा भएको ठाउँमा जाउँ भनी श्री महादेवलाई श्री पार्वतीले आफ्ना बाबा हिमालयका घरमा पुग्नुभयो। उहाँ पुग्दा श्री महादेवले पार्वतीको असली रूप देखेर आश्चर्य मान्नुभयो। सबै कुरा बुझिसकेपछि शरमले के गरौँ र कसो गरौँ हुँदै अन्तर्ध्यान भई श्री महादेव फेरि पनि वही श्लेष्मान्तक वनको उत्तर भागमा गई किराँतेश्वर शिवलिङ्ग भइरहनुभयो। श्री महादेव अन्तर्ध्यान भइसकेपछि पार्वतीले श्री महादेवलाई नदेख्दा अत्यन्त विलाप गरी ध्यान दृष्टिले विचार गर्नुभयो। श्लेष्मान्तक वनका उत्तर भागमा किराँतेश्वर शिवलिङ्ग भएर रहनु भएको थाहा भयो र आफू पनि सरासर वहीँ जानुभई बागमती नदीमा नित्य स्नान गरी किराँतेश्वर शिवलिङ्गमा जल र जुटेका सामग्री धूप दीप नैवेद्य आदिद्वारा पूजा गरी श्री महादेवको ध्यान गरी तपस्या गर्न लाग्नुभयो। किराँतेश्वर शिवलिङ्गको नित्य सेवा गरी बागमतीमा स्नान गरी किनारमा बसी तपस्या गरेको ठुलो नाउँ गौरी घाट भयो। जुन पवित्र थलो गौरी घाटमा गएर कुनै पनि नर नारीले बागमतीमा स्नान गरी किराँतेश्वर शिवलिङ्गको दर्शन गर्ला, तिनका सबै दुःख कष्ट नष्ट होलान्। त्यो लोकमा अतुल सुख ऐश्वर्य प्राप्त गरी अन्त्यमा कैलाशको वास पाउला। हे अगस्त्य मुनि, बागमती किनारमा पार्वतीले नित्य स्नान ध्यान पूजा र तपस्या गरेको देखि श्री किराँतेश्वर महादेवले प्रसन्न भएर आफ्नो कर्पूर झैँ गौर वर्णको स्वरूप लिएर प्रकट भई पार्वतीलाई दर्शन दिनुभयो। जगन्माता पार्वतीले आफ्ना आराध्य देवको दर्शन पाएर पाउमा परी अञ्जली बाँधी हर्षाश्रु झार्दै बिन्ती गर्न लाग्नुभयो, हे करुणावतार, मलाई हजुरले किन यस तरहसित दुःख कष्ट दिनुभएको हो? के हजुरलाई म मन परिन कि? किन छोडेर यो श्लेष्मान्तक वनको एकान्त थलोमा आई बक्सियो? यसरी पार्वतीले विस्मत मानेको देखि श्री महादेव खुसी भई पार्वतीलाई अङ्कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्ध्यान भई हिमालय पर्वतका घरतर्फ जानुभयो। श्री महादेव र पार्वती आफ्ना घरमा आएको देखि हिमालय पर्वत अत्यन्त खुसी भई छोरी ज्वाइँमा नाना सुगन्धले युक्त पुष्पवृष्टि गराउनुभयो। त्यसपछि उच्च आसनमा बसाली पाउ धोई पाद्य अर्घ आदि चढाई 84 व्यञ्जन तयार गरी भोजन गराउनुभयो। ससुरालीमा 4 दिन जति बसिसकेपछि श्री महादेवले पार्वतीमा आज्ञा भयो, हे गिरिराजपुत्री, कैलाश छोडेको पनि धेरै भयो, यहाँ बसी काम छैन, अब कैलाशमा जानुपर्छ, तिम्रा बाबा आमासित बिदा मागौँ। यति भनी दुवैजना हिमालय छेउ पुगी श्री महादेवले निवेदन गर्नुभयो, हे पिता, जुन दिन सतीदेवीले देहत्याग गरिथिन् त्यो दिनदेखि कैलाश शून्य छ। अब हजुरबाट आज्ञा भए पार्वतीलाई साथ लिई कैलाश जाने थिए। श्री महादेवले हे पिता भनी आफूलाई सम्बोधन गरेको सुनि अत्यन्त खुसी र हर्षले गदगद भएका हिमालयले हात जोडी नम्र हुँदै बिन्ती गर्दा भए, हे त्रैलोक्यनाथ, हे चराचरपते, हजुरले अज्ञानीले जस्तो गरी मलाई मोहले छोपी हे पिता भनिदिएकाले मेरो सम्पूर्ण विकार नष्ट हुन गए। हे प्रभु, अब ममाथि दया राखी मेरा सम्पूर्ण अज्ञान नाश गरी बक्सियोस्। हजुरका भक्तिमा मेरो चित्त सधैँ लागिरहोस्। यति भनी श्री महादेव र पार्वतीलाई नाना थरीका वस्त्र र गहना पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी नाना थरीका मेवा मिष्टान्न आदि नैवेद्य चढाई स्तुति गर्न लाग्नुभयो। हे भवानी शङ्कर, जसरी श्री लक्ष्मीनारायण समुद्रका घरमा गएर बसी दिनुहुँदा समुद्रले आनन्द प्राप्त गर्नुभएथ्यो, त्यस्तै मेरी छोरी सहित भएर हजुरले मेरा घरमा आज राज गरिदिनाले म आनन्दमा प्राप्त भएँ। हे जगदीश्वर, हजुरको महिमा अपार छ।
हजुरका मायाले नै यो विश्व ब्रह्माण्ड व्याप्त छ। जति बेला देव दानव मिली समुद्र मथन गरेका बेला कालकुट विष निस्कियो र संसार नै डराउन लाग्यो, त्यो देखेर हजुरले नै त्यो उग्र विष आफ्नो घाँटीमा राखी सबैको रक्षा गरी बक्सियो। त्यहाँबाट हजुरको नाम नीलकण्ठ पनि रहन गयो। हे विश्वम्भर, आफैले सृष्टि र स्थिति गरी आफूले नै संहार पनि गर्ने त्यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्म, पृथ्वीलाई रथ, चार वेदलाई घोडा, चन्द्र सूर्यलाई रथका पाङ्ग्रा, ब्रह्मालाई सारथी, सुमेरु पर्वतलाई धनुष, शेषनागलाई धनुको ताँदो, विष्णुलाई बाण बनाई त्रिपुरासुर दैत्यको नाश गर्ने हे शम्भु, हजुरलाई कोटि कोटि नमस्कार छ। हे युगेश्वर, ब्रह्मा भन्नु, स्थावर भन्नु, जङ्गम भन्नु, यमका पनि यम भन्नु, नारायण भन्नु, सबै हजुर नै होई बक्सन्छ। फेरि सत्व रजः तम त्रिगुण भन्नु, मृत्यु भन्नु, कालका पनि काल भन्नु, गुणका पनि गुण भन्नु, देवताका पनि देवता भन्नु, अनाथका नाथ भन्नु, सबै हजुर नै होई बक्सन्छ। यसै गरी विश्वरूपका मूर्ति भन्नु, आदि मध्य र अन्त नभएका भन्नु, अष्टवसु भन्नु, द्वादश आदित्य भन्नु, दिक्पाल भन्नु पनि सबै हजुर नै होई बक्सन्छ। हे भोलेनाथ, समस्त ब्रह्माण्डका समस्त प्राणीहरूका हृदयमा बसी पाप पुण्यका साक्षी पनि हजुर नै होई बक्सन्छ। हे वृषभध्वज, हजुरका महिमाको वर्णन गर्न चतुर्मुखी ब्रह्मा भए, हजार जिब्रा भएका शेषनाग भए, यिनको पनि सामर्थ्य पुग्दैन भने मेरो कसरी पुग्ला? त्यस्ता तरहसित हिमालयले स्तुति गरेको सुनि श्री महादेव सन्तुष्ट हुनुभई प्रसन्न मुद्राले भन्न लाग्नुभयो, हे पर्वतराज, तपाईले गरेको सेवा र भक्तिदेखि म सन्तुष्ट छु। आफ्नो चित्तलाई सधैँ मेरा भक्तिमा लगाई कैलाश पद प्राप्त होला। अब हामी बाटो लाग्छौँ, बिदा पाऊँ। यति भनी हिमालय पर्वत र मेनकासित बिदा लिई श्री महादेव साँडेमाथि चढ्नुभयो र पर्वतलाई आफ्ना र पार्वतीलाई आफ्ना काखमा राखी बिस्तार बिस्तार गर्दै कैलाश पुग्नुभयो र उहाँ प्रमथगणका साथ आनन्दले राज गर्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां गौरीशंकर कैलाश प्रवेशो नाम चतुर्थोऽध्यायः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नमस्कार, म पण्डित मोहनानन्द घिमिरे। हजुरहरूलाई मैले अहिले स्वस्थानी व्रत कथाको 14औं अध्याय श्रवण गराइसकेको छु र आगामी अरू कार्यक्रम सुन्नका लागि कृपया मेरो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथसाथै सेयर गरेर आफ्ना मित्रहरूसम्म पुर्याइदिन पनि मद्दत गर्नुहोला। मेरो केही गल्ती कमी कमजोरी छ भने अवश्य पनि मलाई सूचित गराउनुहोला कमेन्टका माध्यमद्वारा। यति भन्दै आजका लागि बिदा चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।